आइपिओ 15 गुणाभन्दा बढी फाइदा हुन सक्ने। तपाईँ हामी सबैलाई बधाई छ। अलिक लामै समयको ग्यापपछि एकदमै राम्रो कम्पनीको आइपिओ आएको छ र यसलाई चाहिँ मुक्तिनाथ कृषि कम्पनी जुन अहिले नेप्सेमा लिस्टेड छ त्योसित कम्पेयर गर्न खोजिएको छ, तर त्यो कम्पनीभन्दा यो ठुलो र राम्रो कम्पनी हो भन्ने मलाई लाग्छ। अहिले हामी हेरौँला मुक्तिनाथ कृषि कम्पनीको अहिले पनि मार्केटमा 1500को छेउछाउमा कारोबार भइराखेको छ। भनेपछि यसको कारोबार कतिमा होला तपाईँहरूले एउटा अड्कल लगाउन सक्नुहुन्छ। र मैले चाहिँ आज यो दुई तिनवटा स्लाइडमा यो कम्पनीको सम्पूर्ण कुराहरू चाहिँ लिएर आएको छु। तपाईँले यो भिडियो हेरेपछि अरू कुनै कुरा पनि नहेरिकन तपाईँले आइपिओमा एप्लाई गर्न सक्नुहुन्छ र फ्युचरको लागि होल्ड गर्ने कि नगर्ने भन्ने कुरा पनि हामी गर्छौँ। ल आउनुहोस्, अब चाहिँ हामी सिधै मेरो स्लाइडमा जाउँ। कम्पनी भयो Srinagar Agritech Industries Limited, address Shuddhodana गाउँपालिका वार्ड नम्बर 4 रूपन्देही। बिजनेस चाहिँ युनिफाइड एग्री, युनिफाइड भनेको यसको चाहिँ बिरुवा, बाली बिरुवा पनि को काम हुन्छ भने लाइभ स्टक, कुखुरा, माछा, खसी बाख्रा यो सम्पूर्णको कारोबार हुन्छ। यसमा चाहिँ उत्पादन गर्नेदेखि लिएर भण्डारण गर्ने, बिक्री वितरण सम्पूर्ण कुराहरू हुने खालको छ। र यसको जम्मा सेयर चाहिँ 1,63,12,500 किता भने चाहिँ 1 अर्ब 63 करोडको क्यापिटल भएको कम्पनी भनेर हामीले बुझ्नु पर्यो। र पिरियड भनेको चाहिँ भाद्र 26 गतेदेखि भाद्र 29 गतेसम्म हामीले आइपिओमा एप्लाई गरिसक्नुपर्ने भनेको हो। र रेटिङ चाहिँ उच्च जोखिम भनेर दिएको छ, तपाईँलाई थाहा छ, रेटिङ गराउनुपर्छ। र यो चाहिँ यो उच्च जोखिम भनेको चाहिँ कस्तो भने समयमै वित्तीय दायित्व पुरा गर्नको लागि उच्च जोखिम भनेको। वित्तीय दायित्व भनेको चाहिँ कस्तो हुन्छ भने ब्याङ्कको साउ तथा ब्याज तिर्ने, ब्याङ्कको लोनको साउ तथा ब्याज तिर्ने अथवा चाहिँ साहुहरूको भुक्तानी गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर यो चाहिँ एक्जिस्टिङमा लिएको हुनाले यसको फ्युचरको अब क्यापिटल उठाएपछिको अवस्थाहरू, मार्केट सुध्रेपछिको अवस्थाहरूलाई हेरेर हामीले चाहिँ पछि डिसिजन लिन्छौँ। र पब्लिकलाई चाहिँ उनीहरूले चाहिँ 32,62,500 किता दिने भनेको छ, बाँकी चाहिँ सबै के छ त यत्रोमा प्रमोटरहरूले नै राखेको छ। यो पनि राम्रो हो किनभने प्रमोटरहरूलाई चाहिँ विश्वास छ कि यो कम्पनी राम्रो हुन्छ भनेर। भनौँ न यहाँ तपाईँले हेर्नु हो भने 1 करोड 30 लाख किता जति त प्रमोटरले नै राखेका छन्, एकदमै कम मात्रै दिएका छन्। मेरो विचारमा यो 20% हुन आउँछ जस्तो लाग्यो मलाई। सो यसमध्ये पब्लिकलाई दिने मध्ये चाहिँ उनीहरूले स्टाफलाई 1,23,975 किता दिइसके, छुट्याए। म्युचुअल फन्डलाई 1,54,969 किता छुट्याए भने फरेन कोटामा 3,09,938 किता बाँडिसके। लोकल कोटा भनेको स्थानीयलाई दिने चलन छ, 1,63,125 किता यो पनि दिइसके। र अब तपाईँ हामी जेनरल पब्लिकको लागि 25,10,493 किता आउन आँटेको। यो भनेको राम्रै हो। किन राम्रै हो भनेको हामीले आइपिओ भर्ने 25 लाख जति हुन्छन् र पाउने भनेको 10 किता पाउँछ, नभए त एक एक किता भयो भने त सबैजनाले एक एक किता पाउँथे। 10 किता पाउने भएकोले गर्दाखेरि 2,51,000 जस्तो व्यक्तिहरूले चाहिँ पाउने हुँदाखेरि पाउने चान्स पनि धेरै नै देखियो। र यसको अलिकति तपाईँलाई म डेटा देखाइदिन्छु, तपाईँलाई त्यो कता खोजेर हेर्नुपर्छ भनेर मैले चाहिँ किन रिस्क त्यो टेन्सन लिनुहुन्छ भनेर हो। तपाईँले हेर्नु भने यसको क्यापिटल चाहिँ 22 करोडदेखि देखाएको छ, 78-79देखि देखाएको, र अहिले चाहिँ असाढ मसान्त क्लोज भइसक्दाखेरि भनेको पनि यो 3-4 महिना भइसक्यो, 1 अर्ब 30 करोड क्यापिटल अलरेडी रहेछ। र अब चाहिँ आइपिओ र यो सबैतिर निकाली बाँडिसके चाहिँ क्यापिटल बढेर चाहिँ 1 अर्ब 63 करोड हुने भनेर यहाँ देखाइयो होइन। र जगेडा तथा कोषहरूमा चाहिँ 78-79 नेगेटिभ थियो भने 79-80मा पोजिटिभ नै छ, 80-81मा नि 58,82,000को चाहिँ पोजिटिभ नै थियो भने अहिले त झन् साह्रो 2,78,23,000 सञ्चित, एकदम गजबको सञ्चित देखिन्छ होइन। र अरू कुरा घटाउने अपलेखन गर्ने भन्ने कुरा यो हामी अहिले नहेरौँ, सामान्य अङ्क हो त्यो। र सेयर सङ्ख्या हामी कुरा नगरौँ। खुद नाफा नोक्सान हेर्नु हो भने पनि यहाँ 40 लाख नाफा गरेको रहेछ, अनि 79-80मा 28,50,000 नाफा गरेको रहेछ। सरी है मैले गल्ती भने, 2078-79मा 40 लाख नाफा गरेकोमा 79-80मा 66 लाख नाफा गर्यो भने 80-81मा 69 लाख नाफा गरेकोमा 81-82मा 81।
2 करोड 19 लाख नाफा गर्न सफल भएको छ। भनेपछि एकदमै मजाले ग्रो गरेको कम्पनी हो। सो नाफा त्यति भयो भने प्रति सेयर नेटवर्थ चाहिँ बढ्दै बढ्दै गएको छ। यहाँ चाहिँ अलिकति घटेको रहेछ र यो परिष्कृतमा चाहिँ तपाईँले अपरिष्कृतमा चाहिँ तपाईँले हेर्नुभयो भने 102.13 देखाएको छ। यो चाहिँ अडिटेड नभएको हुनाले हामीले चाहिँ बेस चाहिँ यही 100लाई लियौँ र प्रति सेयर आम्दानी हेर्नु भने 1.17 रहेछ त्यतिखेर। तर यो पोहोरको भयो, यो साल चाहिँ 1.68 कमाइसक्यो, बढाइसक्यो र तपाईँले हेर्नु भने बढ्दै जाने प्रक्षेपण छन्। यहाँ पनि तपाईँले नाफामा पनि हेर्नु हो भने बढ्दै जाने प्रक्षेपण छ। 2 करोडबाट यहाँ 5 करोड 70 लाख, अनि यहाँ 15 करोड 70 लाख, 22 करोड 19 लाख, यसरी चाहिँ नाफा बढ्ने देखाइएको छ। यो चाहिँ एकदमै राम्रो नै हुन्छ कृषि कम्पनी, तपाईँ हामीलाई थाहा छँदैछ, किनभने यो निड बेसिस कम्पनी हो नि त। र उल्लेखित नेटवर्थ प्रति सेयर सम्पत्ति पुनर्मूल्याङ्कन बाहेक हो भनेको रहेछ। झन् तपाईँले हेर्नुभयो भने त यो पुनर्मूल्याङ्कन बाहेकको भनेको उनीहरूको ल्यान्ड बिल्डिङहरूको पुनर्मूल्याङ्कन गरौँ भने त यो चाहिँ अझ राम्रो देखिन्छ। र मुक्तिनाथ कृषि कम्पनीलाई हामी कम्पेयर गर्दाखेरि चाहिँ उसको नेटवर्थ 109 छ, यहाँ चाहिँ नेटवर्थ 102 छ, अलिकतिको मात्रै फरक छ। इपिएस चाहिँ यहाँ 14 छ, तर यहाँ इपिएस चाहिँ हामीले हेऱ्यौँ भने 1.68 मात्रै छ, किनभने यो अलि नयाँ नयाँ कम्पनी र एकदमै ग्रो गर्दै गरेको कम्पनी भएकोले गर्दा हो र ठुलो कम्पनी हो नि त, ठुलो कम्पनी भएको कारणले पनि हो। पछि यसको रिटर्न हामीले देख्न सक्छौँ। त्यसपछि अब हामी हेरौँ सेयर होल्डरहरू। सेयर होल्डर हेर्नु भने सबभन्दा धेरै सेयर होल्ड गर्ने चाहिँ सतीश चन्द्र श्रेष्ठ हुनुहुन्छ र उहाँको चाहिँ यहाँ हेर्नु भने उहाँ एकदमै एक्सपिरियन्स र चाहिँ यहाँ एग्री बिजनेसमा चाहिँ गजबले भनौँ न पढ्नु भएको भन्ने कुरा यहाँ बुझिन्छ होइन। र यतापट्टि सदस्यहरू हेर्नु भने चाहिँ सन् 2000देखि कृषि पशुपालन क्षेत्रमा संलग्न हुनुहुन्छ, नेपाल पोल्ट्री महासङ्घको सदस्य हुनुहुन्छ, नेपाल ह्याचरी इन्डस्ट्री एसोसिएसनको सदस्य हुनुहुन्छ, नेपाल फिड इन्डस्ट्रीको पनि सदस्य हुनुहुन्छ, नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको सञ्चालक, ए Nepal ware housing company limited नेप्सेमा sorry listed company हो है, त्यसको पनि उहाँ सञ्चालक हुनुहुँदो रहेछ। सिटी ब्याङ्कमा काम गर्नुभएको छ, एकदमै प्रपर मान्छे हुनुहुन्छ। र यहाँ चन्द्र पङ्कज डेभलपर्स प्लाली, यिनीहरू company, Shikhar insurance, citizen life, IME life, यसरी आइजिआई प्रुडेन्सियल इन्सुरेन्स र व्यक्तिहरू, यसरी चाहिँ राम्रा राम्रा चाहिँ संस्था र व्यक्तिहरू चाहिँ यहाँ देखियो सेयर होल्डर भएको। र सञ्चालकमा हेर्नुभयो भने अध्यक्षमा रामकृष्ण खतिवडा हुनुहुन्छ। पहिले चाहिँ सतीश चन्द्र श्रेष्ठ नै अध्यक्ष हुनुहुन्थ्यो, उहाँ मुख्य लगानीकर्ता हुनुहुन्छ। उहाँको चाहिँ 40,70,000 किता सेयर छ भने चाहिँ लगभग 41 करोड चाहिँ उहाँले क्यास लगाउनु भएको कम्पनी हो। तर पहिले अध्यक्ष पनि हुनुहुन्थ्यो, सायद उहाँले अझ उहाँभन्दा एक्सपर्ट मान्छेलाई चाहिँ रामकृष्ण खतिवडालाई ल्याएर चाहिँ अहिले अध्यक्ष बनाउनु भएछ। उहाँको चाहिँ सेयर सङ्ख्या मात्र 1000 किता छ, किनभने उहाँलाई चाहिँ उहाँ एक्सपर्ट भएको नाताले थोरै सेयर किनाएर पनि अध्यक्ष बनाउनु भयो। तपाईँले यहाँ हेर्नु हो भने एकदमै धेरै कुरामा उहाँ चाहिँ अनुभवी हुनुहुँदो रहेछ र त्यसलाई विस्तारमा तपाईँले यो पज गरेर पढ्नु होला, भिडियो छोटो बनाउन होला। सतीश चन्द्र श्रेष्ठ सञ्चालक हुनुभयो भने मौसमी श्रेष्ठ सञ्चालक, उहाँको पनि 2,19,000 किता सेयर देख्छौँ भने पोषक राज पौडेल चाहिँ उहाँहरू चाहिँ अब यो विभिन्न कम्पनीबाट सिटिजन लाइफबाट हुनुहुँदो रहेछ। सिटिजन लाइफले 5 लाख किता लिएको छ। र अमरबहादुर थिङ हेर्नु हो भने धेरै एक्सपिरियन्स मान्छेहरू सञ्चालक हुनुहुन्छ, त्यसले गर्दाखेरि भविष्य एकदमै राम्रो देख्न सक्छौँ। अर्को हामीले हेर्नुपर्ने कुरा चाहिँ आइपिओ निकालेर पैसा कहाँ लान्छ त भन्दाखेरि 32,62,000 सरी 32 करोड 62 लाख 50 हजार उठ्ने हो। र यो सम्पूर्ण चाहिँ नोबेल ब्याङ्कको लोन, ग्लोबल आइएमई ब्याङ्क र नयाँ प्रोजेक्टको भुक्तानी गर्ने रकम बाँकी तिर्नको लागि भनेको छ। यसले चाहिँ अब हामीलाई के देखाउँछ त, अघि हामीले रेटिङ नराम्रो भनेको थियौँ, त्यसमा पनि यसले के फाइदा गर्यो त भन्दाखेरि यत्रो लोनै चुक्ता गरेपछि यसै पनि उसको दायित्व घट्ने भयो, ब्याज खर्च पनि घट्ने भयो, अनि अलिअलि प्रोजेक्टको भुक्तानी गर्न बाँकी रकम रहेछ 2 करोड, त्यो पनि तिरिने भयो भनेपछि त्यो रेटिङ पनि के भयो त अब अर्कोपल्ट रेटिङ सुध्रिने भयो, किनभने उसले त पैसै तिरेर चाहिँ अब भुक्तानी नै गरिसकेपछि त भुक्तानी गर्न गाह्रो भन्ने कुरा त रहेन नि त। र त्यसपछि अब हामी जाउँ हाम्रो मेन फोकसमा, कति किताब भर्ने भन्दा 20 किताब मैले किन भने भने तपाईँले अघि हेर्नु भने लास्टमा चाहिँ पब्लिकलाई इस्यु गरेकोमा चाहिँ 25 लाख किताको अन्तिममा चाहिँ 93 किता छ क्या। 93 किता भनेको कस्तो भने 3 किता रह्यो 10ले भाग जाँदा तपाईँ त्यो 3जनाले चाहिँ एक एक किता बढी पाउँछन्, तपाईँ एक किताको लोभ गर्नुहुन्छ भने 20 किता भरे हुन्छ तपाईँको खातामा पैसा छ भने। किनभने आखिर तपाईँलाई एक्स्ट्रा पैसा केही पनि लाग्ने होइन, झुकेर एक किता परिहाल्यो लटरीमा भाग्यमा भने त तपाईँले एक किताले त यसले त फेरि कमाउने भनेको त 1200-1500 रुपियाँ त यसको प्राइस हुन्छ। अझ मलाई लङ रनमा त यो यसको प्राइस त धेरै नै माथि हुन्छ भन्ने मलाई लाग्छ।
र प्रति किता 100 रुपियाँमै भर्ने हो, तपाईँलाई पैसा धेरै चाहिएन। 20 किता भर्न पनि 2000 र तपाईँको ब्याङ्कको चार्ज मात्रै चाहियो। यसो नेट चाहिँ 100 रुपियाँ 59 पैसा किन भनेको भने यो अस्ति क्लोज भएको इयरको होइन, त्योभन्दा पहिलेको अस्ति क्लोज भएको इयरको चाहिँ अब ब्यालेन्स सिट अडिटेड भएको छैन, 102 रुपियाँ थियो, तर अब यसलाई हामीले चाहिँ पुरानैबाट मान्नुपर्ने भएकोले गर्दाखेरि यो भयो। र पहिलो कारोबार चाहिँ 301 रुपियाँ 77 पैसा म्याक्सिमममा खुल्न सक्ने देखियो। कतिमा बेच्ने? 1000 भन्दा माथि भनेको छु, तर यो एकदमै कम हो। यसको सेयर चाहिँ मलाई लाग्छ सुरुमै यो चाहिँ 2000 सम्म पुग्न सक्ने सम्भावना एकदमै हाई छ। र 1000 भन्दा माथि गएपछि तपाईँले बिस्तारो वाच गर्न थाल्नुपर्छ। 1000 पुगेपछि बेच्ने होइन कि मैले चाहिँ आइपिओमा परेको सेयर कहिले बेच्ने भनेर भिडियोहरू बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र योभन्दा पछि मैले यसकै लागि स्पेसल पनि बनाउन सक्ने सम्भावना रहन्छ। र 1000 भन्दा माथि गएपछि बेच्न हेर्नु होला। एडभान्टेजमा चाहिँ एग्री सेक्टर हो, अनि यो एकदमै निड हुन्छ र यो एकदमै ग्रोइङ सेक्टर हो र यो ठुलो कम्पनी एग्री सम्बन्धी एकदम बन्डलिङ एभ्रिथिङ छ योसित, त्यसले गर्दाखेरि यो एकदमै राम्रो कम्पनी हुने सम्भावना छ। कहिले भर्ने भन्दा अहिले नै भर्ने, किनभने छुट्न सक्छ। तपाईँले ए भरे भर्नुला भनेर बिर्सिनु हो भने ठुलो मौका गुमाउने सम्भावना रह्यो। अब होल्डिङ नगर्ने भने किन होल्डिङ नगर्ने भनेर तपाईँले सोध्नु होला। मैले चाहिँ किन भनेको भने यो आइपिओ चाहिँ खुल्ने बित्तिकै सप्लाई कम भएकोले गर्दा एकपल्ट एकदम पिकमा जान्छ। मलाई लाग्छ 2000 भन्दा माथि पनि बढेर जाने सम्भावना हुन्छ। र त्यतिखेर तपाईँले हेरेर थपक्क घट्न थालेपछि खुत्रुक्क यो 10 किता त हो बेच्ने। तर यो कम्पनी चाहिँ एकदमै लङ रनमा चाहिँ एकदमै राम्रो हुने सम्भावना भएकोले गर्दाखेरि तपाईँले जब त्यो एकदम पिक बढ्छ आइपिओबाट अनि फेरि सप्लाई आएपछि घट्छ, अनि घटेको बेला राम्रै किता किनेर होल्ड गर्नुभयो भने पनि योले चाहिँ भविष्य चाहिँ एकदमै राम्रो छ भन्ने मैले अहिले चाहिँ देखेको छु। किनभने आन्दोलन होस्, जेसुकै होस्, कुटपिट होस्, सत्ता परिवर्तन होस्, जे भए पनि मान्छेले खानु त पर्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै ग्रोइङ कम्पनी हो, ग्रोइङ सेक्टर हो भनेर कुनै डाउट गर्ने ठाउँ छैन। अब तपाईँले चाहिँ तैँले कति भरिस देखाइनस् भन्नुभयो अस्ति, त्यही भएर मेरो आइडीमा चाहिँ समस्या भएछ। त्यसो भएर बुवालाई मैले यहाँ भर्न लगाएँ, त्यो पनि तपाईँलाई म स्क्रिन सेयर गर्दैछु। अब तपाईँ यहाँ माई आसबामा जानुभयो, श्रीनगर एग्रोटेक एउटा मात्रै छ, एग्रिटेक सरी, एप्लाई गर्ने। त्यसपछि यहाँ तपाईँले सिधा आफ्नो ब्याङ्क सेलेक्ट गर्ने, आफ्नो एकाउन्ट नम्बर सेलेक्ट गर्ने, एप्लाइड किताबमा मैले अघि भने 20 किता हाल्ने निदो गरियो। त्यसपछि यो सिआरएन पनि हाल्ने, त्यसपछि प्रोसिड गर्ने, त्यसपछि यहाँ तपाईँको गोप्य कोड हाल्ने, त्यसपछि एप्लाई गर्ने, हेज बिन एप्लाइड सक्सेसफुल्ली भन्ने, सक्यो, सिम्पल। अघि युज अफ फन्डको ऋण भुक्तानी र अलिकति प्रोजेक्टको काम बाँकी रहेको सायद कन्ट्र्याक्टरहरूलाई भुक्तानी गर्ने भनिहाल्यो, यसको विषयमा कुरा गरियो। ल यति भएपछि तपाईँले सेयर इमिडिएटली भर्ने हो, अरू दायाँ बायाँ कुरा केही गर्ने होइन। बेच्ने बेलामा बरु फेरि हामी छलफल गरौँला। तपाईँलाई पनि यो आइपिओ परोस्, मलाई पनि परोस्। र अर्को कुरा, आइपिओमा धाँधली हुन्छ भनेर तपाईँले कतिजनाले लेख्नुहुन्छ, मैले एउटा भिडियो बनाएर हालेको छु नेपालमा आइपिओको बाँडफाँड कसरी हुन्छ, त्यो देख्नु हो भने आइपिओ बाँडफाँडमा धाँधली हुँदैन, यो पक्कै तपाईँको भाग्यको मात्रै खेल हो भनेर तपाईँले क्लियरली बुझ्नुहुन्छ। त्यही अनुसार तपाईँले चाहिँ प्लान बनाउनु होला। ह्याप्पी इन्भेस्टिङ, सबैजनालाई धेरै धेरै धन्यवाद।